भुन्टी भाग 303 मा सम्भवतः सबैभन्दा पहिला भूपेन्द्रको आँखा खोल्नेछ। हो साथीहरू, भुन्टी भाग 303 मा सबैभन्दा पहिला भूपेन्द्रको आँखा खुल्नेछ। आँखामा माया होइन, घृणा हुनेछ। मनमा पश्चाताप होइन, शंका र आक्रोश उम्लिरहेको हुनेछ। एकछिनको मौनपछि सबैलाई स्तब्ध बनाउँदै भूपेन्द्रले भुन्टीलाई एक जोडको थप्पड हान्नेछन्। त्यो थप्पड केवल गालामा होइन दर्शकवृन्दहरू, भुन्टीको आत्मामा बज्रिएर लाग्नेछ। हो दर्शकवृन्दहरू, किनभने भूपेन्द्रको मनमा विष भरिएको छ। भुन्टीमाथि लगाइएका झुटा आरोप, कानमा खनाइएका भ्रमका कुरा र विश्वासघातको झुटो कथा। भुन्टी वाक्क हुनेछन्। आँखा रसाएका, ओठ कापेका, तर मुखबाट शब्द निस्किने छैन। उनी सोच्छिन् कि मैले के गल्ती गरेँ, प्रेम गर्नु अपराध हो, सहनु कमजोरी हो भनेर भुन्टी भित्रैभित्रै एकदम भावुकले रोएकी हुन्छिन्। दर्शकवृन्दहरू, त्यो क्षणमा भुन्टीको मौनता सबैभन्दा ठूलो चिहाट हुनेछ। साथीहरू, घरका भित्ताहरूले पनि न्याय खोजिरहेका हुन्छन्, तर कसैले सुनेको छैन। हो दर्शकवृन्दहरू, र यता भूपेन्द्रको हात उठ्दा एउटी नारीको आत्मसम्मान भुइँमा लड्नेछ र त्यही घटनाले कथा अर्को खतरनाक मोडमा प्रवेश गर्नेछ। भुन्टी अब सहेर बस्ने छैनन्। या त पूर्ण रूपमा भत्किनेछ या त नयाँ भुन्टी जन्मिनेछिन्। दर्शकवृन्दहरू, अब प्रश्न एउटै छ दर्शकवृन्दहरू, के भूपेन्द्रले सत्य बुझ्नेछन् कि ढिलो हुँदा भुन्टी सधैँका लागि टाढा भइसकेकी हुनेछन् त? दर्शकवृन्दहरू, तपाईहरुलाई के लाग्छ त? तपाईहरुले भुन्टी र भूपेन्द्रको सम्बन्ध बिछोड हुनु हुँदैन भन्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र भूपेन्द्रले भुन्टीलाई।